यसलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउनु अत्यन्त जरुरी भइसकेको छ। यसको लागि यस महासङ्घले नेपाल सरकार, कानुन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत संसदीय कानुन निर्माण समितिमा समेत ऐनको मस्यौदा बनाई बुझाइसके तापनि यसलाई पूर्णता दिन सकिएको छैन। सुन चाँदीको गरगहना बनाउन आवश्यक पर्ने कच्चा पदार्थ सुन चाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्था भएको छैन। हाल नेपालमा सुन दैनिक 20 किलो र चाँदी आयात गर्दा 60,000 डलरको सीमा रहेकोले यसले नेपालको सुन चाँदीको बजारलाई नियन्त्रित गरेको छ। कुनै व्यवसायीको उद्योगले दैनिक 1 किलो सुनको गरगहना उत्पादन गर्ने क्षमता राख्छ भने उसलाई प्यान नम्बरको आधारमा 1 किलो नै सुन पाउने, कसैले 5 किलोको क्षमता राख्छ भने सोही बमोजिम र कसैलाई 50 ग्रामको आवश्यकता छ भने सोही बमोजिम सुन उपलब्ध हुने गरी सुनको आपूर्ति खुला गरिनु पर्दछ। यसरी आयात खुला गर्दा बैंकहरूका साथसाथै व्यवसायहरूलाई पनि आयात गर्न दिई प्रतिस्पर्धात्मक रूपमा बजार चल्न दिइनु पर्दछ। आयात भएको सुन दुरुपयोग नहोस् भन्नका लागि वितरण प्रणालीमा सहयोग गर्न महासङ्घ सधैँ तत्पर छ। सुनको भन्सार दरमा 15%बाट वृद्धि गरी 20% गरिएबाट महँगो सुन झन महँगो हुन गई आम नेपाली उपभोक्ताहरूको पहुँचबाट टाढा पुग्न गएको छ। झन 2% विलासी कर पनि लगाइँदा सुन चाँदीका गरगहनाले नेपालको धर्म संस्कृति, पहिचान र देशको समृद्धि गर्ने सम्पत्ति र सुरक्षित बचतका रूपमा रहने क्षेत्रलाई विलासिताको क्षेत्रमा परिणत गरिदिँदा झनै मार परेको छ।
हेर्दा हेर्दै आज यसपालिको बजेटमा हामीले धेरै अपेक्षा राखेका थियौँ। केही कुरा हामीले सम्बोधन गरेको पनि आएको छ, नआएको होइन। तर आउँदा आउँदै पनि हाम्रो सुन चाँदी हाम्रो व्यवसायलाई आज कहाँ पुर्याउनु कोसिस गर्यो। यसको लागि हामी आन्दोलन शुद्धमा जानुपर्ने के हो यस्तो? त्यसै कारण म हजुरहरूलाई विनम्र अनुरोध गर्छु, सबैजना एकजुट भएर जाउँ। यसलाई हामीले एउटा राम्रोसँग हामी एउटा स्वच्छ व्यवसायको अनुसार हामी गर्न सकौँ, हामीले व्यवसाय गर्न सकौँ भन्ने हाम्रो अपेक्षा छ। र यो जुन 5% वृद्धिले आज हाम्रो यहाँनिर कस्ता खालके हामीलाई एउटा मोडमा उठाइदियो, यहाँ मोडमा ल्याइदियो। बाहिरको सुन ल्याएर आज यहाँनिर बिक्री हुन्छ, बाहिरको सबै चिज यहाँ हुन्छ र हाम्रो इभन कारिगर पनि पलायन हुने र हामी पनि पलायन हुने, आज युवा मात्रै होइन हामी सबै पलायन हुने दिनहरू आइसकेको छ।
नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जुन गरिमा पाउनु पर्ने थियो, जुन ओजन पाउनु पर्ने थियो, त्यसमा अलिकति छाया पर्यो। अरू कारण एउटा त्यो पनि हो नै, यहाँहरू सबैलाई थाहा छ। अर्को कारण र मलाई लाग्ने गम्भीर कारण के हो भन्नु भने सुनचाँदी व्यवसायीलाई, सुनचाँदी व्यवसायी सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण नै चाहे सरकारको होस्, चाहे राज्यका अरू निकायका होस्, चाहे प्रशासनको होस्, चाहे राजनीतिक पार्टीका होस्, चाहे जोसुकैका होस्, त्यो दृष्टिमै खोट छ भन्ने म सक्छु। त्यो नै हो मूल कारण। तपाईँहरूलाई एउटा कुरा बताउँ, म मेरो आफ्नो पनि संस्था भएको हुनाले यो संस्थाको मर्मसँग मेरो वेदना जोडिएको हुन्छ। यस संस्थाको गरिमामा मेरो हैसियत बढेको हुन्छ। यो संस्थालाई चाहिँ अलिकति कमजोर स्थिति भयो भने मेरो छातीमा अलिकति चोट लाग्छ। त्यस्तै म एउटा कुरा भन्छु, तपाईँले जहिले पनि सदनमा सुनचाँदी व्यवसायको कुरा उठाउनुहुन्छ, तपाईँले जनताको कुरा उठाउनुहुन्न। ल हेर्नुहोस् त कुरा कहाँ पुग्यो। सुनचाँदी व्यवसाय समिति त जनतै भएनन्। तपाईँ जनताको कुरा नउठाउने, खालि सुनचाँदी व्यवसायको कुरा उठाउने, सांसदहरूले भनेको कुरा।
रूपमा सङ्गठनको श्रीवृद्धि एवं व्यवसाय हकहित ताराको मूर्ति पनि हामीले हस्तान्तरण गरेका छौँ। श्री माणिक रत्न शाक्य अध्यक्ष, मिति 2000 व्यवसायी सङ्घका पूर्व अध्यक्ष एवं धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्णलाई पुनः एकपटक ताली बजाइदिनु हुन पनि भएको छ। उहाँहरूले उत्कृष्ट नगर सङ्घबाट पुरस्कार प्राप्त गर्नु।